भारत र पाकिस्तान बीच तनाव बढ्दै गर्दा नेपालले आफ्नो धारणा राख्यो कि नेपाल कुनै पनि आतंकवाद विरुद्ध दृढ रूपमा उत्रन्छ र विश्व शान्तिको पक्षमा छ। सम्भवतः यो नेपालको स्टेटमेन्टलाई भारतले आफ्नो पक्षमा लाग्यो होला र भारतीय राजदूत नवीन श्रीवास्तवले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर नेपालको धारणाप्रति प्रशंसा व्यक्त गर्नुभएको छ। तर हामीले नेपालीहरूले बुझ्नुपर्ने विषय, सरकारले राज्यले बुझ्नुपर्ने विषय भनेको पृथ्वीनारायण शाहले भने झैँ नेपाल दुई ढुङ्गा बीचको तरुलको जस्तो हो र कुनै राष्ट्रप्रति पक्षधरता भन्दा पनि असंलग्न परराष्ट्र नीति जुन हामीले परम्परागत रूपमा अवलम्बन गर्दै आइरहेका छौँ, यो सवालमा पनि यस्तै हुनुपर्छ र कुनै दिन भारत र पाकिस्तान बीचमा जुन तनाव छ यो युद्धमा परिणत भयो भने त्यति बेला आफ्नो पोजिसन के हुनुपर्छ भन्ने विषयमा भने अहिलेबाट तयारी होमवर्क हुन आवश्यक छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूमि छिमेकी मुलुक भारत विरुद्ध प्रयोग हुन नदिने बताउनु भएको छ। भारत पाकिस्तान बीच बढेको तनाव र पाकिस्तान शासित काश्मीरमा भारतले गरेको आक्रमणबारे जानकारी गराउन बालुवाटार पुगेका नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवसँगको भेटमा प्रधानमन्त्री ओलीले नेपालको भूमि भारत विरुद्ध प्रयोग हुन नदिने बताउनु भएको हो।